न्यायिक अभियन्ता एलिजे तामाङ हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सामाजिक सञ्जालमा देखिएका विविध पाटपक्षहरूसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी टिकटकर आयुस सिंह ठकुरीको परिवारका कुराहरू यति बेला सामाजिक सञ्जालमा छताछुल्ल भएका छन्। यति बेला सार्वजनिक चासोको विषय बनेको छ। यिनै सेलेब्रेट भएर कुराकानी गर्छौँ। एलिजरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति बेला आयुस सिंह ठकुरीको नितान्त घरायसी मामिला बाहिरिएको छ। उनले आफ्ना आमालाई एकदम तुच्छ व्यवहार गर्यो भनेर जीवनमा सधैँ प्रशंसा हुने आयुस सिंह ठकुरीको यति बेला सर्वत्र आलोचना भइरहेका छन्, सबैले गाली गलौज गरिरहेको छ। के भन्नुहुन्छ सर तपाईँ यो बारेमा?
सामाजिक सञ्जालमा आज हिजोदेखि बिहानैदेखि म पनि उठ्दै गर्दाखेरि केही कुराहरू गालीगलौज कुराहरू मैले पनि सामाजिक सञ्जालमा देखेँ र वास्तविक कुरा के हो रहेछ भन्ने बुझ्ने प्रयास पनि मैले गरेँ।
बुझ्नुभयो तपाईँले यो कुरा के रहेछ?
वास्तविक कुरो चाहिँ के हो भनेदेखि आमा र छोरा बिचको सानो झगडा हो र मनमुटाव हो जस्तो लाग्छ। यसलाई चाहिँ सामाजिक सञ्जालमा ल्याउनु नै ठुलो गल्ती भयो जस्तो लाग्यो आयुषको। आयुषले
आयुषले यो सामाजिक सञ्जालमा ल्याउन हुँदैन थियो होइन त?
हजुर, किनभनेदेखि घरमा बसिसकेपछि एउटा कुनै एउटा परिवारमा हामी बसिसकेपछि केही कुराहरू मनमुटाव हुने, अलिकति चित्त नबुझ्ने कुराहरू चाहिँ हुन्छ नै। तर यी कुराहरूलाई फेरि यो हाँसभाषक हिसाबले बाहिर ल्याएर आमाको बेइज्जत गराउने, आफ्नो बेइज्जत गराउने कुराहरू गर्नु भनेको चाहिँ यो मूर्खता हो जस्तो लाग्छ। र
हेर्नुहोस् त, त्यत्रो घर बनायो, त्यत्रो घर अब करोडौँको घर बनाउँदै गर्दा आमाको लागि त्यो घरमा एउटा ठाउँ पनि रहेन, मनमा पनि ठाउँ रहेन। हेर्नुहोस् त, यो त बडो विचित्रको सवाल रह्यो क्या।
हजुर,
किन उनी आमाबाट यत्रो चिडिए, आमालाई किन यत्रो नराम्रो देखे उनले? धेरैजनाले त उनी चाहिँ एकदम खराब मान्छे रहेछन् आयुस सिंह ठकुरी भन्न गाली गरिराखेको छ। हेर्नुहोस् त,
यही सानो एक्सिडेन्ट नै लिएर आयुषलाई नै सबै कुरो दोष थुपार्नु अथवा आमालाई आयुषले दोष थुपार्नु पनि हुँदैन। यो कुरो हुनुमा धेरै कुराहरू भएको छ।
के रहेछ त?
अनि वास्तवमा जुन बेला बुवा बित्नुभयो, बुवा बितिसकेपछि आमाले हुर्काउन बढाउनको निम्ति शिक्षा दीक्षा निम्ति कामहरू गरेको त देखिन्छ।
तपाईँले के बुझ्नुभयो? ठ्याक्कै भनिदिनुहोस् एलिजरजी।
तर जुन बेला सुन्नुहोस् न, अनि जवान हुन्छ।
यहाँसम्म कि उनलाई जवान हुने बेलासम्म आमाले मेहनत गरेको देखियो।
तर अर्को कुरो के हो भने ऊ सेन्समा आइसकेपछि, सेन्समा आउने बेलामा न उसले आमाको माया पाछ राम्रोसँग, न बाउको माया पाछ के। कसरी भनेदेखि देशको परिस्थितिको कारणले गर्दा आमा विदेशिनु परेको जस्तो देखिन्छ। आमाले आफ्नो कलिलो छोरालाई मन मारेर भए पनि पहिला नेपालीको संस्कार संस्कृति अनुसार त कमाएर दिने त बाउ हो, कमाएर दिने र हरेक अनि घर खर्च धान्ने चाहिँ बाउ हो। तर बाउ बितिसकेपछि त्यो भार आमामा आयो। आमामा आइसकेपछि नेपालको कन्डिसनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ त्यो कमाइ गरेर यहाँ छोराछोरी पाल्न सक्ने अवस्था छैन।
छैन,
छोराछोरी पाल्न सक्ने अवस्था नभइसकेपछि उसले छोरालाई कुनै न कुनै व्यक्तिसँग र हजुर आमासँग जिम्मा लिएर ऊ छोराको भविष्यको निमित्त ऊ बाहिर विदेशमा गएको देखिन्छ, विदेशी गएको देखिन्छ।
विदेशी हो, दुबईमा गएर दुबई सेक्युरिटीमा काम गरेँ भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, विदेश सकिसकेपछि के हुन्छ भने छोराले स्कुल त पढे, तर जुन आमाबाट पाउनुपर्ने माया हुन्छ नि, जुन संस्कृति संस्कार हुन्छ, सबैको प्यारो भनेको आमासँग बसेको जस्तो हुन्छ नि, त्यो कहिले पनि हुँदैन। किनभने जस्तो सुकै होस् आमा भनेको आमै हो र आमाले दिएको माया ममताको अनुभव चाहिँ आयुषले गर्न पाएन। हजुर,
आयुषले आमाको ममताको अनुभव गरेनन् त्यसो भए।
पाएन। तर आयुस फेरि आमाले फेरि एउटा कुरो आयुषलाई माया नगरेर होइन, यो छोडिनु पर्नुको बाध्यता हो। फेरि आयुषलाई माया नगरेर होइन, माया गरेको कारणले गर्दा अनि आयुको भविष्य सोचेको कारणले गर्दा ऊ विदेशी गयो। आयु जे भए भए भएको होस् र यहाँ जस्तो हुन्छ त्यस्तै चल्छ भन्ने हिसाबले गरेको भए चाहिँ फेरि आमा विदेशी नै थिएन। यसमा यसरी हेर्दाखेरि चाहिँ आमाले आयुषलाई धेरै माया गरेको कारणले गर्दा बुवा त बितिसक्नुभयो, तर आयुषले चाहिँ दुःख नपाओस्, ऊ सुखमय होस्, उसको भविष्य उज्जवल होस् भनेको हिसाबले उसको पढाइको निमित्त, उसको घर खर्चको निमित्त, आवश्यक कुराहरू पूर्ति गर्नको निमित्त आमाले आफ्नो छोरालाई
आफ्नो छोरालाई खुसी दिनको निम्ति, आफ्नो छोराको खुसी खोज्नको लागि भनौँ न, उच्च शिक्षा र खुसी खोज्नको निम्ति विदेशी
हो खुसी दिनको निमित्त, हो खुसी दिनको निम्ति र भविष्य उज्जवल बनाउनको निम्ति चाहिँ यो देशलाई छोडेर मैले अलिकति राम्रो कमाइ गर्न सक्यो भने राम्रो स्कुलमा पढाउन सक्छ। बुटोनियन कन्ट्री जस्तो स्कुलमा पढाएको रहेछ, त्यो भनेको धेरै महँगो स्कुल हो।
हजुर।
त्यत्रो महँगो स्कुलमा पढाएर मेरो छोरालाई म राम्रो बनाउँछु र मेरो छोरालाई एकदम राम्रो शिक्षा दिन्छु र राम्रो मान्छे बनाउँछु भनेको आमाको एउटा सपना थियो। अनि त्यो सपना पुरा गर्नको निम्ति उहाँले आफ्नो छोराको लागि दिनुपर्ने माया ममतालाई नै अब के गर्नु, बाध्यतावश छोडेर जानुपर्ने अवस्था आयो। र त्यसपछि हजुरआमाको जिम्मा लगाएर उहाँ बाहिर जानुभयो र त्यसपछि छोरालाई खर्च दिइरह्यो, त्यसपछि यता पढाइमा खर्चहरू पढाइराख्ने, फी तिरिराख्ने कामहरू त गरिरहनु भएको थियो। तर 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 सुन्नुहोस् न,
आमाले केसम्म भन्नुभयो भने एलिजर सर, एक महिनामा तिर्न नसकेको कारण मैले 3 महिना 4 महिनासम्म लगाएर पनि तिम्रो स्कुलको फी तिरेको छु भन्दै रुँदै भन्नुभयो।
हो हो, त्यही कारणले गर्दा उहाँले छोराको निम्ति भविष्यको निम्ति सोच्नु त भयो।
हेर्नुहोस् त कति दुःख गर्नुभएको रहेछ आयुषको लागि।
तर एउटा कुरो के हुँदो रहेछ भने बच्चाहरूको यो जुन मानसिक डेभलपमेन्ट हुन्छ नि, त्यो कस्तो प्रकारले भयो भन्ने कुरो चाहिँ जब फिजिकली रूपमा, शारीरिक रूपमा जब सँगै हुँदैन नि, उनीहरूले मायाको अनुभव नगर्दो रहेछ क्या। चाहे त्यो मान्छेलाई सुनकै पैसाकै भारीमा सुताओस्, तर त्यसले मायाको अनुभव नगर्दो रहेछ। त्यो मेरो अनुभव भयो, किनभने बच्चाहरूसँग मैले काम गरेको छुइनँ।
होइन, आयुष किन आफ्नो आमाप्रति?
म एउटा कथा भन्छु, के अरे मैले भोगेको अनुभव भन्छु कि एउटा बच्चालाई मैले रेस्क्यु, लगनखेलबाट रेस्क्यु गर्यो।
हजुर।
लगभग हामीले 2 वर्षभन्दा बढी हामीसँग राख्यो र उसलाई खाना बस्न यतिदेखि यति राम्रो सुविधा दिएर राख्यो। तर त्यो बच्चा फेरि पनि फर्केर त्यही लगनखेलको सडकमै सुत्न गयो क्या। त्यो किन भन्दाखेरि चाहिँ ऊ त्यो आमा जो जन्मदिन आमा छ नि, आमासँग बच्चामा हुर्किएको बढेको कारणले आमाको ममता गरेर त्यो बच्चाले चाहिँ आमा नै खोजेर जानुभयो क्या।
हजुर।
भन्न खोजेको चाहिँ बच्चाले एउटा कुरो के भने स्नेह माया हुन्छ नि, उसलाई यो पैसा दियो, लुगा किनिदियो, अब उसलाई ठुलो ठुलो कामहरू गरिदियो भनेको नसोच्दो रहेछ बच्चाहरूले। उसलाई चाहिँ सँगै उसलाई कति समय बिताएको छ त्यसले एकदम म्याटर राख्दो रहेछ। अनि आयुषको जीवनमा पनि मैले देखेको चाहिँ के हुन्छ भने यहाँ आमाको पनि दोष छैन, म देख्छु आमाले पनि एकदम आयुषलाई राम्रो गरेको, तर आयुषलाई पनि आयुको पनि त्यति दोष छैन।
यहाँ
किनभने सिधा भन्दा एउटा कुरा के भने देशको परिस्थितिले।
सिधै सिधा भन्न पर्दा नि एलिजर सर, आयुषको निम्ति आफ्नो त्यो कलिलो छोरोको निम्ति उनले आफ्नो जवानी बेचे, आफ्नो जीवन बेच्यो नि। हेर्नुहोस् त, खाडीको मरुभूमिमा गएर उनलाई खुसी दिनको निम्ति, उसलाई उच्च शिक्षा दिनको निम्ति उनले केसम्म भनिन् भने भर्खर 9 कक्षामा पढ्दै गरेको बच्चालाई मोटरसाइकल कसले किनिदिन्छ, छोराको जिद्दीको अगाडि मैले बुलेट बाइक किनिदिएँ भनेर उनले रोएकी छन्।
हजुर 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 हो, होइन होइन
हेर्नुहोस् त, त्यो एसएलसी दिने बेलासम्म त्यही आमा खुसी हुने, +2 ब्याचलर गर्ने बेलासम्म त्यही आमा राम्री हुने, अहिले स्वास्नी आएपछि आमा नराम्रो हुने, यो हुन्छ?
होइन होइन होइन, तपाईँले भन्ने कुरो पनि सही छ, यथार्थ पनि छ। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भने, आमाले उसको इच्छाहरू पुरा त गरिदिनु भयो, जुन सँगै घरमा बसेर जुन शारीरिक रूपमा भन्छ नि, फिजिकली रूपको जुन माया, ए बाबु भन्ने एकचोटि थप्पड दिने मान्छे भेटेन। र बिचमा टिन एज भन्ने हुन्छ, 13 वर्षदेखि जुन 20 वर्षसम्मको एज, 19 वर्षसम्म एजलाई हामी टिन एज भन्छौँ नि त। अनि टिन एजमा हामीले उसले जुन प्रकारको हुन्छ नि मान्छे धेरै बिग्रिनु भनेको वास्तव गर्नु भनेको टिन एजमा हो। तर आयुषलाई टिन एजमा राम्रो केयर भेटेको देखिँदैन। आज टिन एजमा सङ्गत राम्रो भएन र त्यसपछि आमाले एकदम उसले चाहेको कुराहरू पुरा किनिदिएको छ र त्यति बेला आयुस बिग्रेको देखिन्छ।
सङ्गत राम्रो भएन होइन त उसलाई।
र टिन एजमा बिग्रिसकेपछि उसको मन भाटेको देखिन्छ। मन भाटिसकेपछि ऊ टिकटक लाइफमा बस्यो, टिकटक लाइफमा बसिसकेपछि एउटा राम्रो केटीहरू भेट्यो, त्यसपछि मान्छेले गिफ्टहरू दिन थाले, त्यसपछि उसले पैसा कमाए, त्यसपछि उसले एउटा संसार के हो भने मसँग सबै थोक छ। उसले चाहेको चाहिँ कसो भने आमाको माया भन्दा पनि त्यसपछि उसले के सिक्यो भनेदेखि रुपियाँ पैसा रहेछ भने सिक्यो आयुषले।
सबै चिज पैसा रहेछ भन्ने सिक्यो होइन
अनि सबै त पैसा रहेछ, आमा बाउ भन्ने कुरो पनि त्यस्तै रहेछ भन्ने कुरो सिकेँ।
अहिलेको अवस्थामा।
त्यसपछि अरू कुरो के भने बिचमा आफू एलोननेस फिल भइरहेको बेलामा, आफूलाई आवश्यकता फिल भइरहेको बेलामा जुन टिन एज अवस्था पनि फेरि ग्यापिङ फिलअप गर्ने आमाको दायित्वमा ग्यापिङ फिल गर्नको निम्ति फेरि के अरे एलिजा आएको देखिन्छ।
हो हो हो, यसले
एलिजा आइसकेपछि उसले के सम्झ्यो भने सर्प सबै नै सबै एलिजा जस्तो लाग्यो। किनभने जब दुईजना टिकटकमा बस्न थाले, मान्छेले गिफ्ट हाल्न थाले र उसले भिख मागेर धेरै पैसा कमाउन थाले र पैसा भिख मागेको भन्नु कि के भनौँ, तर मागेर तर गिफ्ट मागेर उसले चाहिँ के गर्यो, धेरै पैसा कमाए।
भिख मागेको नभनौँ न।
कमाइसकेपछि उसले चाहेको केटी पनि भेट्यो, गिफ्ट पनि भेटेपछि उसले अर्को सबै थोक बिर्स्यो क्या, आमाले गरेको दुःख, आमाले गरेको उसो।
हजुर।
किनभने ऊ टिन एजमै छ नि त, खास त भर्खर त अहिले 20 लागेको छ भने त ऊ आजभन्दा एक वर्ष अगाडिसम्म त ऊ टिन एजमै थियो।
हजुर।
उसको मानसिक विकास चाहिँ कसरी भएछ भनेदेखि सर्वस्व सबै कुरो चाहिँ पैसा रहेछ, भन्ने कुरा भयो। उसले माया, ममता, स्नेह, प्यार भन्ने कुरा चाहिँ त्यति सिकेन क्या,
होइन, उनले आमाले आफूलाई हुर्काउनको निम्ति बढाउनको निम्ति गरेको त्यागलाई बिर्सिएछन् होइन त। अब उनले अलिकति पैसा कमाउँदैमा श्रीमती पाउँदैमा
होइन। उसले सुन्नु न, टिन एज हुँदैसम्ममा त्यो सोच्न सक्ने क्षमता त्यति हुँदैन है।
अँ
किनभनेदेखि मैले भने नि आमासँगको उहाँको बसाइ, फिजिकली बसाइ कम भयो क्या।
अँ
जब फिजिकली रूपमा कम भइसकेपछि उसले एउटा कुरो के भनेदेखि आमा भनेको एउटा पैसा दिने ब्याङ्क जस्तो सम्झिनु भयो, अनि चाहेको बेलामा युज गरे, नचाहेपछि त्यो ब्याङ्क बिर्सिनु भयो क्या।
अँ अँ
अनि किनभनेदेखि उसले आमाको प्यार, स्याहार सुसार उसले अनुभव गर्न पाएन आयुषले।
अँ
तर आमाले फेरि आयुषले माया गरेर छोडेको त होइन।
होइन
आयुस उहाँ बाउको जुन दायित्व थियो, बाउको दायित्व आमाले पुरा गरिदिनु पर्ने भएको हुनाले चाहिँ उसले दायित्व पुरा गरिरहन्थ्यो।
होइन
र आमाले तर एउटा कुरो के सोच्नु पर्थ्यो भने आयुषले एउटा मिस्टेक चाहिँ के गर्यो भनेदेखि मेरो बाल्यकालमा बाउको भूमिका चाहिँ मेरो आमाले खेलिदिएको हो है भन्ने कुरा चाहिँ भुल्नु हुँदैन थियो।
होइन, उनी त एलिजा, यसमा अलिकति रोकेर सोधौँ ल, यसमा अलिकति रोकेर जोडौँ।
यसमा चाहिँ भुलिदिनु भयो, त्यसमा चाहिँ मिस्टेक छ। हजुर
आयुषले टिकटक लाइभमा आएर केसम्म भनेछन् भने, यति बेला सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ जसको एकदमै विरोध भइरहेको छ, उनी यत्तिकै हुर्के जस्तो कुरा गरे, आमामाथि उनले एकहोरो ढङ्गबाट आमाले अरू कुनै परपुरुषसँग विवाह गरेको, उसबाट सन्तान भएको भन्ने गुनासो गर्यो।
हजुर,
त्योभन्दा पछि उनले केसम्म भन्ने भए भने मेरो बुवाको सम्पत्ति उसले बेच्यो भन्नेसम्मको आरोपहरू लगाएको देखियो होइन।
एउटा कुरो
उनलाई हुर्काउँदै गर्दाखेरि आमाले कतिसम्म त्याग गरिन्, किन बेचिन्, अब बुवा बितेको पनि त उनी 6 महिनाका थियो अरे, अहिले उनी 21 को लागिसके भनेपछि त बुवा बितेको पनि करिब करिब 22 वर्ष भइसक्यो। यो 22 वर्षमा आमाले के के खेपे, अथवा उनलाई चाहिँ यो कलिलो उमेरमै श्रीमती चाहिने, आमाले यो जवानीमा चाहिँ खोज्ने नखोज्ने त्यो कुराहरू लिएर उनले गुनासो गरे जस्तो देखियो। यसमा चाहिँ के भन्नुहुन्छ सर तपाईँ?
यसमा चाहिँ के हुन्छ, साइकोलोजी इफेक्ट हुन्छ। आयुषमा साइकोलोजी इफेक्ट परेको छ। साइकोलोजी इफेक्ट कसरी परेको भन्दाखेरि चाहिँ जुन प्रकारले उसले माया खोजेको थियो आमाको, जुन प्रकारले आमा मसँग भइदियोस्, मसँग सधैँ भइदिए हुन्थ्यो, मेरो पनि उसले नि के भनेछ, मेरो पनि एउटा परिवार होस्, राम्रो परिवार होस् भन्ने चाहना उसको पनि रहेछ नि त आयुषको अनुसार।
उनले त परिवार सर्वे सर्वै एलिजेलाई देखिन् अहिले, हेर्नुहोस् त।
सुन्नु होइन, अहिले पो एलिजा देख्यो, त्योभन्दा अगाडि त उसले पनि परिवार त चाहेको रहेछ नि त, एउटा परिवार राम्रो परिवार होस् भन्ने। र त्यसपछि बाउ नभएपछि आमा नभएपछि साथीभाइदेखि लिएर आफन्तजनहरूलाई पनि उसले एउटा तिरस्कारको शब्द, जुन प्रकारले आमा बाउ भए जसरीको व्यवहार त्यो आयुषले पनि पाएको जस्तो लाग्दैन। त्यसपछि उसले के गर्यो भनेदेखि एउटा टिन एज भनेको कुरो चाहिँ जेलसीको हाई पोइन्ट हुन्छ क्या टिन एजमा जेलसीको।
जेलसीको।
त्यसपछि आमा कसैसँग बिहे गरेर अर्को बच्चा पाएपछि ए मलाई छोडेर गएर अर्को पायो भन्ने उसको मनमा पस्यो।
अँ
र उसको मनमा साइकोलोजी त्यो थिङ्किङ परिसकेपछि ए आमाले त मलाई पैसा मात्रै दिने रहेछ, माया त नदिने रहेछ, त्यसको पैसा त के त्यो मैले पनि कमाउन सक्दो रहेछ भने उसको मनमा पस्न थाल्यो।
अँ
यस्तो पैसा त मैले पनि यति धेरै कमाउन सक्छ, बरु आमा मसँगै बस्दै अरूसँग बिहे नगर्दै भए, अरू भाइ बहिनीहरू नपाइदिएको भए, मलाई नै माया दिएको भए हुन्थ्यो भन्ने आयुषको एउटा एक्सपेक्टेसन थियो जस्तो। त्यो एक्सपेक्टेसन पुरा नहुँदाखेरि चाहिँ जुन एक्सपेक्टेसन उसले गर्यो नि त आमासँग, त्यो परिवारसँग एक्सपेक्टेसन जुन प्रकारले गरेको त्यो एक्सपेक्टेसन उसको रिच आउट नहुँदा नभएपछि चाहिँ उसले के सोच्यो, ए संसार यस्तै रहेछ, आफ्नो जन्मदिने आमाले त छोडेर जाँदो रहेछ, मलाई छोडेर जाँदो रहेछ। जस्तै बिहे गरिसकेपछि कस्तो के हुन्छ भनेदेखि हाम्रो नेपाली संस्कृति संस्कार अनुसार चाहिँ यताको परिवार छोडेर उताको परिवारसँग मिलन हुन्छ नि त। त्यसपछि उताको परिवारसँग मिलन गरिसकेपछि उठबस त उताको परिवारसँग धेरै हुन्छ नि त, यताको परिवारसँग त हुँदैन, आयुसँग त हुँदैन। त्यसपछि उता कस्तो खाले अनि केटा भेट्यो भन्ने पनि हुन्छ, अङ्कल कस्तो खाले छ भन्ने हुन्छ। यदि आमाले माया गरेर आयुषले पनि माया गरेको भए त्यो प्रकारले हुन्थ्यो, तर आयुषलाई त्यसरी माया गरेको छैन, हजुर आमासँग छोडिदिनु भयो, उहाँले पैसा दिनुभयो, तर आफ्नो दायित्व पुरो चाहिँ गरिरहेको जस्तो चाहिँ भयो। जुन माया ममता आयुषले एक्सपेक्टेसन गरेको थियो त्यो आमाले दिएन क्या, दिन सकेन, परिस्थितिको कारणले दिएन। फेरि आमाले नदिएको भन्दा पनि परिस्थितिले त्यो वातावरण बनायो। अनि किन भन्दाखेरि चाहिँ आयुषको आमा पनि जवानी छ, जिन्दगी त त्यो जवानी त अनि के अरे त्यतिकै त उस हुँदैन, हार्मोनहरू चेन्ज हुन्छ, हरेक कुराको निटेड हुन्छ। त्यसपछि उसले पनि साथी त खोज्छ नि त, आफ्नो मनमा एउटा निटेड भइसकेको फिल भइसकेपछि सधैँ एउटा छोरा मात्रै हेरेर बसिरहने कुरो नै भएन, आफ्नो पनि जिन्दगी छ, यङ छ आफू पनि।
ओ हजुर।
त्यही कारणले गर्दा उसलाई चाहिँ आयुषको आमाले चाहिँ ब्यालेन्स अलिकति नमिलाएको हो कि जस्तो पनि लाग्छ।
र आयुषले हाई एक्सपेक्टेसन गर्नु पनि मिस्टेक हो। फेरि मैले देखेको आयुषले जुन प्रकारले आमाबाट सर्वे सर्वे मेरो बिहे नगरोस्, अरूसँग चाहिँ कुनै नगरोस्, अरू छोराछोरी नबसोस् भनेको त्यो हाई एक्सपेक्टेसन गर्नु पनि ठिक थिएन। र आयुषले आमाले पनि अलिकति ब्यालेन्स, मेरो छोरालाई अलिकति मनोविज्ञान हिसाबले चाहिँ अलिकति असर पर्छ कि भन्ने सोचले, साइकोलोजी हिसाबले असर पर्छ कि भन्ने हिसाबले सोच्नु पर्थ्यो, त्यो पनि सोचेन र त्यो अनुसार मेन्टेन गर्नुपर्ने थियो, तर त्यो गरेन।
आयुषले होइन, यहाँनिर कति हजुर
उहाँ विदेशी भयो, मैले देखेको विदेशी भयो, पैसा मात्र देख्नुभयो उहाँले। अनि त्यही कारणले गर्दा एउटा कुरो फ्यामिली राम्रो हुनाले पैसा मात्र सबै थोक होइन भनेर हामीले बुझ्नु आवश्यक छ। फ्यामिली राम्रो हुनको निम्ति के अरे पैसा मात्र सबै थोक होइन भन्ने उदाहरण यहाँबाट देख्न सकिन्छ। अहिले त आयुषसँग पनि करोडौँको सम्पत्ति छ, आमासँग आमाले पनि टन्नै कमाइ होला, तर पैसाले सम्बन्ध जोड्न सक्ने रहेछ छैन नि त। तर एउटा कुरो के हो भनेदेखि जुन प्रकारको परिवारलाई एउटा रमाइलो एउटा प्रकारको सुमधुरको सम्बन्ध राख्दाखेरि चाहिँ त्यसलाई कसरी ब्यालेन्स गर्ने, साइकोलोजिकल फिजिकल रूपमा कसरी अनि मेन्टेन गर्ने र कसरी चाहिँ डिल गर्ने भन्ने कुरामा पनि भर पर्छ। र यो कुराहरू गर्न नसक्दाखेरि साथसाथै देशको परिस्थितिको कारणले गर्दाखेरि चाहिँ अहिले यो अवस्था आएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अब जुन किसिमको आमा र छोराको विवादहरू सामाजिक सञ्जालमा छाताछुल्ल भइसकेको अवस्था छ, एकले अर्काको विरुद्धमा भिडियोहरू हालेको हालेको अवस्था छ, एकले अर्काको विरुद्धमा बोलेको बोलै अवस्था छ, आयुस झुक्न तयार छैनन्। धेरैजनाले केसम्म भन्न थाले भने आमाले गरेको त्यागलाई होला उनले कहीँ कतै गल्ती गरे होला, उनले 6 महिनाको त्यो एउटा शिशुलाई हुर्काएर 18-20 वर्षको बनाएर छोडेर अर्को कसैसँग विवाह गरेर के बिराइन् भन्न यति बेला आयुषको सर्वत्र के भन्छ विरोध आलोचना भइरहेको छ। धेरैजनाले चाहिँ के पनि भन्दैछन् भने विदेशी बुहारी एलिजेको प्रवेशसँगै चाहिँ आमा छोराको दूरी बढ्यो, उनले चाहिँ आमालाई आयुस आमाबाट चाहिँ आयुषलाई टाढा गरायो भन्ने किसिमको पनि तर्कहरू भइरहेको छ। यो बारेमा चाहिँ के लाग्छ सर तपाईँले यो समग्र घटनाक्रमलाई हेर्दै गर्दा एलिजे जमाइलीको कारण चाहिँ कतै आयुस र उनको आमा बिचको सम्बन्ध बिग्रिएको हो के हो यो?
होइन, यस्तो छ, होइन, नेपालको संस्कृति संस्कार हेऱ्यो भनेदेखि चाहिँ जब बिहे गरिन्छ परिवारसँग छुटेरै बस्छ, आमा बाउसँग सधैँ बस्दैन। प्रायः मिल्ने भनेको चाहिँ कोसँग?
बस्दैन।
बुढीसँग नै मिल्छ नेपालको संस्कृति कल्चर अनुसार।
होइन, संसारकै कल्चर यही हो।
अनि सुन्ने पनि धेरै जसो बुढीको कुरा सुनिन्छ, किनभने दायित्व पनि फेरि बुढीसँग नै धेरै दायित्व हुन्छ, त्यो एट्याचमेन्ट पनि बुढीसँगै हुन्छ। त्यो एट्याचमेन्ट चाहिँ अलिक बढी भएको चाहिँ हुनसक्छ। तर अब भेट्नै नदिने भन्ने कुराहरू गरिरहेको छ। अनि आफ्नो छोरालाई एक थप्पड दिएर ऐ तँ के भनेर चाहिँ आफू गएको पनि सक्छ नि त। आमाले चाहिँ भेट्नलाई एलिसासँग अनुमति लिनुपर्छ र पर्दैन नि त। अनि डाइरेक्ट कल गर्न पनि सकिन्छ। साथसाथै हजुरआमाको घरमा बस्नु भएको थियो, हजुरआमासँग गरेर कुरा गर्न सकिन्छ। अब यो दोष प्रत्यारोप रिस आवेगमा एउटा इको हुन्छ, त्यो इकोले काम गर्छ। तर यी कुराहरू मेरो विचारमा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर दुनियाँ हँसाउने काम र दुनियाँको गाली खाने काम चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि आजभन्दा लगभग 5-6 महिना अगाडि एकजना मैले सामाजिक सञ्जालमा एकजना बहिनी आफ्नो लिभिङ टुगेदर बसेकोबाट टर्चर भयो भनेर चाहिँ सामाजिक सञ्जालमा एउटा न्युज पोर्टलबाट युट्युबबाट पोस्ट भयो। तर 2 दिनसम्म त्यो भिडियोहरू पोस्ट भइरहेको थियो। 3 दिनको बादमा त्यसलाई जब गाली गजौँला आयो नि, तर त्यो मान्छेले आत्महत्या गर्यो क्या। तर यी कुराहरूले भोलि पर्सि आयुस अथवा आयुषको आमाको जीवनमा भोलिपर्सि बर्बाद पार्न पनि सक्छ क्या। सामाजिक सञ्जाल भनेको त आफूले अब के अरे राम्रोलाई नराम्रो नराम्रो भन्ने भन्दा पनि अब आफूलाई के मनपर्छ त्यो मनपर्ने मान्छेको प्रशंसा गर्ने र मन नपर्ने मान्छेको विरोध गर्ने हो।
हजुर,
भोलि नेगेटिभ कमेन्टको कारणले गर्दा सुन्न, अनि यो नेगेटिभ कमेन्टका कारणले गर्दा, नेगेटिभ कुराकै कारणले गर्दा भोलि यही आमा छोराको बिचमा भोलि पछि ठुलो दुर्घटना हुनसक्छ।
होइन यो केही दिनमै हेर्नुहोस् न टिकटकै। हजुर,
त्यही कारणले गर्दा यो कुरालाई मध्यनजर गरे आमा एउटा म्याच्योर हो, बरु आयुस एउटा सानो मेरो छोरा हो, त्यसलाई एक थप्पड दिन्छु भेट्यो भने भनेर चुपो लगाएर बस्नु भएको चाहिँ मलाई जायज पनि लाग्छ। त आयुषले पनि आफ्नो आमाको बारेमा भिडियो बनाएर पोस्ट गर्नु कुनै आवश्यक पनि छैन। जे जस्तो पनि जन्म त दियो, कर्म त दिएन होला, माया दिएन होला, तर जन्म त दियो नि कमसेकम। 9-9 महिनासम्म पेटमा त बोक्नु भयो नि त। 9-9 महिनासम्म पेट बोकेर बढ्मा भएर बच्चा के अरे दुध खेलाएर जे जस्तो पनि जीवन र सास त दियो नि त आमाले।
हो हो,
त्यही कारणले गर्दा, साहस दिएको कारणले गर्दा मेरो जे जस्तो भएन मेरो जन्मदिन आमा हो भनेर मैले आमाको बेइज्जत गर्नु अनादर गर्नु हुँदैन भनेर चाहिँ सोच विचार गरेर उसले पनि यो कुराले स्टप गरेको पनि धेरै राम्रो हुन्छ। तर आमाले पनि यो मेरो एउटा यो छोरो भर्खरको कलिलो छोरा हो, त्यसले चाहिँ त्यसको दिमाग खोलेको छैन भनेर चाहिँ माफी दिएर त्यसलाई बरु भेटेको बेलामा म एक झाप दिन्छु त्यसलाई भनेर, किन आमाको अधिकार हुन्छ नि त। त्यो कुरा एउटा रङ ट्याग जाँदैछ भनेदेखि चाहिँ त्यसलाई सुधार्न त आमाको कर्तव्य पनि हो। अहिले 20 वर्षसम्म भर्खर 19 वर्षसम्म त झन् 18 वर्षसम्म त आमाको अधीनमा हुनुपर्ने हो, आफै भएको अधीन। अहिले त अलिकति बढी भएको छ, 2 वर्षभरि मात्र भएको, तैपनि अहिले सचेतन दिने, सल्लाह दिने, सुझाव दिने त आमै हो नि त। जसले चाहिँ आफ्नो रगतको रगत हो नि त, आफ्नो रगत भएको कारणले गर्दा चाहिँ त्यसले त्यस्तो गर्नुपर्ने हो। तर यी सब थोडा सामाजिक सञ्जालमा मान्छेलाई हाँसोको पात्र बनाउनुभन्दा यो कुराले चाहिँ दुवैजनालाई चाहिँ आमा छोरा दुवैले, आयुषको आमा दुवैले नै चाहिँ यो फेसबुक र टिकटकमा चाहिँ पोस्ट गर्न चाहिँ नगरिकन यसलाई स्टप गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु खासमा।
अन्तमा चाहिँ सर, केही प्रतिनिधि घटनालाई पनि हेर्न मन लाग्यो। केही दिन, 3 दिन 4 दिन अगाडि मात्रै टिकटकमै एकदम चर्चित टिकटक स्टार गिबिना मगरको आमाको मृत्यु भयो।
हजुर,
उहाँको सानो भाइ आमाको मृत्युको वियोगलाई नसकेर, सहन नसकेर उनले पनि आमासँगै स्वर्गवास हुन्छु भन्ने सोचले उनले आत्महत्या गरे। त्यस्ता किसिमका छोराहरू पनि रहेछन्। र यहाँ अहिलेको अवस्थामा आयुषलाई लागेको आरोप चाहिँ आमा जीवित छ तर उनी आमालाई मरेतुल्य बनाउन चाहन्छन्, त्यो जिउँदै उनलाई मार्न चाहन्छ, विभिन्न किसिमका लालचना लाएर विभिन्न किसिमका आरोप प्रत्यारोप गरेर।
होइन, यो देखेको हाम्रो नजरमा होइन।
हेर्नुहोस् त,
आयुषले एउटा आफ्नो गुनासो पोखेको आमालाई हामीले त्यसै लिनुपर्छ यो कुरालाई। आयुलाई मार्न खोजेको आमालाई होइन, आफ्नो गुनासो पोखेको हो। उसले पनि
अनि चरित्र त मारे नि त, आमाको इज्जतलाई मारे।
उसले एउटा कुरो के भने आमाको जुन दायित्व छ, आमाको जुन चाहिँ स्थान थियो त्यो स्थान ग्यापिङ फिल गर्यो क्या। आमासँग सँगै बस्न पाएन नि त, आमासँग सँगै बस्न नपाइसकेपछि उसले ग्यापिङ फिल गर्नुभयो। त्यो ग्यापिङलाई फिल गरिसकेपछि चाहिँ त्यो फिल गर्नको निम्ति अनि अर्को कुरा नभएको हुनाले चाहिँ उसले एउटा रिग्रेट फिल गरेर त्यसले आफ्नो आमाप्रति एउटा गुनासो पुगेको मात्रै हो यो खास चाहिँ। त्यही कारणले गर्दा यसलाई सामाजिक सञ्जालले उल्टो पाल्टो बनाएर बन्यो भने मैले अघि पनि भने यो दुर्घटना हुनसक्छ। त्यही कारणले गर्दा हामीले मध्यनजर पनि गर्नुपर्छ। गिबिनाको मगरको भाइको तपाईँले जुन आत्महत्या कुरा गर्नुभयो, तर उनीहरू चाहिँ आमा छोरा चाहिँ जन्मेदेखि अहिलेसम्म पनि सँगै एउटै घरमा बसेको छ नि त। अनि उनीहरूको एट्याचमेन्ट र आयुष र आयुषको आमाको एट्याचमेन्टमा फरक छ क्या। मैले अघि भने हुर्काइमा एट्याचमेन्टमा धेरै फरक पर्छ यो कुराले।
हजुर।
अनि यो साइकोलोजी हिसाबलेदेखि लिएर हरेक किसिमले धेरै तौरबाट यसले धेरै फरक पर्छ। त्यही कारणले गर्दा आयुषको त बच्चामा कति वर्षमा छोडेर उहाँ जानुभयो, कति वर्ष हुनुभयो, आयुष 20 वर्ष भन्ने लगभग 9-10 वर्ष त उहाँ विदेशमै बस्नुभयो भने 9-10 वर्ष छोडेर जानुभयो फिजिकली रूपमा। र तर यसरी हेऱ्यो भनेदेखि गिबिना मगरको भाइ र आमाको हो भनेदेखि त अहिलेसम्म पनि आमाको पेवा, त्यो पनि कान्छो छोरा आमाको त्यो उस भएर के अरे पेउले भएर बसिरहेको थियो। त्यही कारणले गर्दा यसमा धेरै डिफ्रेन्स छ। यो सब कुराहरू चाहिँ फिजिकली एट्याचमेन्टको कारण हो। यो फिजिकली एट्याचमेन्ट कसैको राम्रो हुँदैन, कसैको राम्रो हुन्छ। र आयुष र आयुषको आमाको फिजिकली राम्रो सम्बन्ध राम्रो थिएन, मैले देख्दाखेरि बसाइ राम्रो थिएन। तर गिबिना मगर र उस मगरको आमा र उसको भाइको एट्याचमेन्ट धेरै राम्रो थियो। त्यही कारणले गर्दा त्यो डिसिसनमा पुग्यो। त्यो सबै साइकोलोजीले काम गरे हो खास।
अन्तमा सर जाँदा जाँदै आयुष एलिजेलाई आजको कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ आफ्नो परिवारको यो विवादको विषयमा?
म आयुष र एलिजालाई के भन्न चाहन्छु, यो कुरालाई फेरि एलिजा अलिकति ठुलो जस्तो लाग्छ। एलिजाले पनि एउटा भूमिका निभाउनु पर्ने हो जस्तो लाग्छ। र किनभने दुईजना बिचमा अलिकति टकराव, अलि मनमुटाव भएपछि तेस्रो व्यक्तिले दोस्रो व्यक्तिले मिलाउने हो नि त। अनि त्यसको भूमिका एलिजाको धेरै रहन्छ। परिवारलाई कसरी सुन्दर बनाएर राख्ने र कसरी राख्ने, कुन प्रकारले चलाउने भनेको दिदीबहिनीको ठुलो हात पनि हुन्छ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने आयुष र आयुषको आमाको त झगडा भयो, एलिजाले मिलाउने काम गर्नुपर्छ। आमालाई बोलाएर हुन्छ कि आमालाई के गरेर हुन्छ, आमाको मन टुटेको छ भनेदेखि सरी भनेर हुन्छ कि दुईजनाले आमाकोसँग सम्बन्ध सुमधुर गराउने प्रयास गर्नुपर्छ। किनभने जब त्यो भएर तँ र म भन्दै गयो भनेदेखि मैले भने नि भोलि जे पनि हुनसक्छ। त्यही कारणले गर्दा म उहाँहरूलाई के सजेसन दिन्छु भन्छ भने यो पारिवारिक कुराहरूलाई सामाजिक सञ्जालमा धेरै नल्याउनु सबैभन्दा। आयुषले पनि आमाको विरुद्धमा के धेरै त्यस्तो के भन्छ भिडियोहरू बनाएर पोस्ट नगर्नुहोस् भन्छु। आमाले पनि यो भिडियोहरू बोलेर छोराको विरुद्धमा त्यस्तो नगर्नुहोस् भन्छु। यो कुराले तपाईँ दुईजनाकै जीवनमा ठुलो प्रभाव पर्छ र ठुलो प्रभाव मात्र होइन, भोलि गएर यदि तपाईँ दुईजना यसलाई तँ र म गर्दै गयो भनेदेखि ठुलो घटना पनि घट्न सक्छ। त्यही कारण त्यस्तो नगरिदिनु हुन दुवैजनालाई अनुरोध गर्न चाहन्छु। र साथसाथै आयुषलाई एउटा कुरो के भने घर बनाएको छ, घर बनाइसकेपछि आमाको सपना कति कुरो कमाएर राम्रो होस् भन्ने चाहेको थियो, तिमी राम्रो भएको छौ, आमालाई बोलाएर तिमी जे भयो भने छोरा हो नि त, जे जस्तो मैले अघि नै भनिसक्यो, तिमी जति ठुलो अनि पृथ्वीको ठुलै मान्छे भए तापनि तर यो पृथ्वीमा जन्म दिने त त्यही आमा नै हो।
आमा नै हो।
आमाभन्दा ठुलो कुरो त केही पनि छैन। त्यही कारणले गर्दा आमालाई एक शब्द सरी भनेर आफ्नो घरमा ल्याएर सुन्दरता बढाउनुहोस् र सम्बन्धलाई सुमधुर गराउनुहोस् भनेर चाहिँ म आयुषलाई सल्लाह दिन चाहन्छु।
हस्, समय दिनुभयो, यो समय समाप्तको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।